अनि
यति भन्छ
के अरे मोतीबहादुरको दिदीको बुहारी हो कि पन्चु दिदी भन्छ नि, त्यसकै बुहारी हो।
अँ ए तिमीलाई योभन्दा पहिला नि कहाँ भेटेको होला आज? भैरहवातिर हो त।
खैराङ? अँ, खैराङमा जानुभएको थियो तपाईँ, के अरे गोलभेडा हेर्दै जानुभएको थियो।
ल मेरो दाइ तपाईँ चढ्नुहोस्।
ल अब गाडी पारीको बस छ, पारीबाट बस जानुपर्छ क्या भने
ल हामी गयो भूमि। ल जोगी डाँडा थाहा छ नि तपाईँलाई?
जोगी डाँडा जुन ठाउँमा आउने हो।
अँ ल जोगी डाँडासम्म जाने म चाहिँ, तपाईँहरू म अब जोगी डाँडा। त्यहाँ हाम्रो मलेखुको फुटबल टिम छ क्या आज, हो त्यो गेम हेर्नु जाने म चाहिँ, त्यही भएर ओह्रालो गएको ल मलेखु टु जोगी डाँडा होइन त।
हजुर हजुर
ल मलेखुले धेरै भयो क्या नजित्या, मलेखुले गेम नजित्या धेरै भयो।
हजुर। अँ आज जित्ने पालो हो त।
ए अहिले जित्छ कि आज? खोइ हेरौँ, जितै छैन, खालि हारे हारे। पहिला पहिला धेरै जित्यो, अहिले त गाह्रो। पहिला पहिला चारवटा एन्फा त हामीले जित्यो हो नि मलेखुले, सबै जित्या जिते।
ए
अब यसपालि के गर्छ, जित्नुपर्छ मलेखुले होइन। अब फेरि गाडी यो बाटो नि चल्छ धेरै नै। कति भयो होला टाइम?
हजुर
टाइम कति भयो होला?
के भन्नुभयो?
टाइम क्या टाइम
खै मेरो मोबाइल स्विच अफ छ भयो होला, 2 3 3:30 भयो होला नि अब त।
हो, धेरै टाइम त लाग्दैन खासै।
3 चाहिँ बज्यो होला पक्कै पनि।
3
हजुर 1 बजीसम्म गजुरै थिएँ।
हो र। गजुर के गर्नु जानुभयो?
उति त तरकारी
ए तरकारी बेच्नै?
हो नि।
यसरी आउँछ तालदी गाडी होइन। तरकारी धेरै रोप्नु भएको तपाईँले?
हजुर
धेरै रोप्नु भएको तरकारी
आज त्यही हो, 40-45 क्रेट छ।
आज?
हजुर
ए त्यहाँ के छ
अस्ति पनि पल्टी गरेर पठाए, निन्द्रा पनि सकेन, गाडी फसेर हिँड्यो।
हो र?
पैसा पनि अब ठिकै छ, 80-45 चाहिँ हुनुपर्छ भनेर सोचेँ हो नि।
करेला हो 70 भनिरहेको छ त्यहाँ त तरकारीमा,
त्यो ठग्नेलाई ठग्ने हो क्या।
70ले हो भनिरहेको यहाँ है।
हामीले ठग्न सक्दैन नि त।
अँ
गाह्रो व्यापारीसँग ठेकाले आउँछु मैले,
धेरैसम्म भिड्ने एकैचोटि।
जहाँ 5 महँगो त्यहाँतिर।
ए अरू तरकारी रोप्नु भएको है करेला मात्रै?
हजुर
अरू तरकारी पनि रोप्नु भएको छ कि करेला मात्रै?
अरू छ,
कौलीहरू पनि छ?
काउलीहरू छैन।
हजुर।
अब लौका, करेला, काँक्रो।
ए काँक्रो पनि भाउमा छ होला। गोप्रो चाहिँ कति मिल्यो यो भाउ आएको बेला त राम्रै हुन्छ नि है।
तपाईँको 40-50 हजारको बिल बन्छ अनि त जिम्मेवारी जस्तै लाग्दैन नि।
अँ है, भाउ आयो भने त ठिकै हो। ठ्याक्क घाम यता अगाडिबाट परेछ अहिले, दुःख नि हुन्छ पैसा नि हुन्छ होइन।
हो नि।
वर्षमा कति 10-15 लाखको हुन्छ?
हजुर
वर्षमा 10-15 लाखको हुन्छ
10-15 लाख त जान्दिनँ, 6 महिनामा 5 लाख बराबरको आम्दानी हुन्छ,
हो? ए अँ नि होइन।
नत्र म के ज्यान पाल्ने हो? बाइकमा के लाभ खर्च त्यस्तै छ,
अँ झुला पढाउनु पऱ्यो अनि गाह्रो हुन्छ नि।
छोरा पढाउनु पऱ्यो।
हो गर्नुपर्छ। बारी ठेकाना लिनुहुन्छ कि आफ्नै बारी हो?
बारी मेरो आफ्नै बारी हो त।
आफ्नै बारी है, आफ्नै बारी हुन्छ झन् राम्रो भयो। यहाँ तल लिच्ची रिसोर्ट छ फेरि यता।
अर्काको बारीमा त तपाईँको के गर्न नि सक्दैन अहिले त।
हो उसलाई पछाडि।
40-50 हजार ठेक्कामा हेर्छन्, मल पिछाडि गर्दाखेरि अढाई लाख पर्न पुग्न जान्छ।
अँ
अनि आफ्नो बारी भनेको बिउ र मल औषधि तिनवटा कुरा लगानी गर्ने बित्तिकै म्यानेज त आफैले गर्ने हो।
हजुर, बिउ र मलमा। अँ दुःख त आफ्नै भइगयो, दुःख त गर्नै परिहाल्यो।
त्यही त।
त्यही हो। म 5-6 लाख हुन्छ म वर्षको, त्यति भइगयो नि, त्यति भयो।
हजुर यसपालि राम्रो ऊ भए भए 5 लाखभन्दा माथि उठ्न पर्ने हो। जति पनि उठ्छ होला, त्यति जाँदा पनि 3 लाखभन्दा माथि नै उठ्छ।
ए राम्रो भयो नि, जस्तै भयो भने है।
जस्तै पनि 3 लाख 4 लाख पनि उठ्छ।
अँ त्यति अस्ति यहाँ पहिरो गयो भने कहाँनिर रहेछ?
हजुर
अस्ति पहिरो गएको थियो नि यतैतिर, बिप्लब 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 भन्थ्यो, यही अगाडितिरै होला।
खै अलि अगाडि हो कि?
त्यही पहिरो गएर यहाँ बाटो बन्द भएको भन्थ्यो। बलेरहरू सबै तलतिरबाट आयो नि त अलि दिन त, त्यही पहिरो गयो भनेर।
त्यही त, पहिरो अलि अगाडि होला, यता कता खस्या जस्तो लाग्यो मलाई।
अँ यही वरिपरि होला, धुलो उडेको यता यतै होला,
यहीँबाट गयो होला,
यहीँ रहेछ। अस्ति पहिरो गएको ठाउँ चाहिँ यहीँ हो।
कम कहाँ हो त यो ल।
खै हेर्ने सरलाई गयो नि रोड छोडेर, अनि घर चाहिँ बरु के भन्छ अलि माथि पऱ्यो होइन।
है
ल गाई यो बाटो चाहिँ कति 8-10 दिनमा बल्ल सुचारू भएको,
त्यही त,
10-15 दिन जति भयो होला बाटो गएको।
त्यही हो होला त, म पारीबाट घुम्छु।
अँ नि त्यही बाटोले गर्दा यताबाट गएको सबै। ल यहाँ पनि पुरै चर्क्यो बाटो। यता रमाइलो छ यही ठाउँ त, पुरै हरियाली। हामी तुनी खोला आइपुग्नु लाग्यो भर्खर मलेखुदेखि चाहिँ। ल ताल्ची गाडी हेर्नु मान्छे भरेर यताबाट 15-20 वटा हुने नत्र यसरी मान्छे गएर हिँड्नु ताल्ची गाडी। हेलो दुईवटा भेट्यो हामीले होइन।
दसैँ लगाएर है
अँ दसैँ लाएर अहिले के
गाह्रो छ।
हुनेलाई दसैँ हो दाइ, नहुनेलाई दसैँ हो।
हजुर दशा हो, हो नि।
अँ हो कि भन्नु त, कतिको त बिचरा दसैँ भएको छ यसपालि।
कतिजनाको त यहाँ दसैँ नै छैन।
छैन नि, पैसा छैन के।
पैसा छैन, बर्खाभरि पानी परेको,
अँ पानी पर्यो, कोहीको अब त्यही घटना भयो, बाढीले लग्यो, पहिरोले लग्यो।
घटना भयो, आफ्नै पनि हाम्रै छैन।
अँ हेर्नु त, मेरो पनि छैन यसपालि त, छैन यसपालि दसैँ छैन मेरो।
छैन है। के घटनास्थल भयो?
घटना भन्दा नि ठुली आमा जस्तो बित्नु भयो,
ए
ठुली आमै भनौँ न, ठुलोबाको बुढी ठुली आमा त हो नि होइन। बाटो सिधा बनायो कि क्या हो?
बाटो त सिधा भन यहाँबाट यसो कर्भ छ, मान्छे भरेको यो चेपाङ त गइगयो नि अब।
ए यहाँ पनि गएको छ नि त पहिरो। ए यहाँ थियो बाटो पहिला, खै मान्छे भेट्नु भेटेन थियो नि होइन।
अँ हो यो
ए यहाँ पनि गएको थियो पहिरो। ल अनि यहाँ तल पर्छ, पहिला बाटो त्यताबाट थियो नि।
टाढै रहेछ यहाँबाट है।
अँ अहिले टाढै भयो।
यो 220 पावर चाहिँ भाइको 220को मलाई पावरै मन पर्छ।
हजुर पावर ठिक छ कि?
अँ ठिकै नै।
उकालो ओह्रालो केही मतलब छैन, जसमा पनि जान्छ होइन र?
हो नि।
नाइ नस्ती केही छैन, जस्तै होस् फेरि बस्ने मान्छे चाहिँ अडिनु पऱ्यो, यसले चाहिँ तान्न छोड्दैन।
अँ यो त पुगेन भन्न चाहिँ परेन।
अँ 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 त्यो नयाँ बन्यो तुनी खोला पुल यो चाहिँ होइन।
त्यही त,
ल हेर्न कति सजिलो हो मान्छेलाई। यहाँ अलिकति पिच गऱ्यो भने ठ्याक्कै हुन्छ बाटो। यो ढलान गर्नुपर्छ होला यो बाटो त।
ढलान नगरेर आउँदैन नि।
अँ पिच मात्रै गरेर हुँदैन, पिच त भत्किन्छ, उप्किन्छ क्या यस्तोमा। पिचसम्ममा चाहिँ ठिकै रहेछ, यस्तो उकालो ओह्रालोमा चाहिँ नहुन्थ्यो।
हजुर
हेर्नु पिच त्यहाँ उप्किन थाल्यो। यही उकालो एउटा बाटोको, यति उकालो छैन नि अन्त अब
त्यही त।
तुनी खोला तल भइहाल्यो। आज बाइक नल्याउनु भए?
आज काठमाडौँ जानु हिँड्यो नि त तरकारी लिएर।
हजुर
हिजो राति जानुपर्ने गाडी फसेर बसिहाल्यो।
हजुर
अनि आज जानु नबिर्सेको। अनि 80 रुपियाँ यहाँ आएपछि 20 रुपियाँमा नरहौँ, ए 7-8 हजार फरक पर्ने हो।
अँ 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 हो हो
दसैँको बेलामा लङ त हिँड्नु पनि गाह्रो हो, छोडिदिएँ मैले।
हजुर। ए त्यही त नि, खासै पनि पर्दैन। हेलो 10 रुपियाँ फरक पऱ्यो।
20 रुपियाँ फरक पर्छ काठमाडौँ र यहाँ।
ए लुडे ठाटी।
ए झोला खर्च गर, गाडी भाडा तिर त्यही त नि।
अँ कुरा उस्तै।
यहाँ तनाव दिनुभन्दा धुप गरेर यहाँ पैसा
हजुर अँ हिसाब उही हुन्छ क्या लास्टमा, हिसाब एउटै हुन आउँदो रहेछ नि है।
हजुर ए हिसाब जोड्यो छोडिदियो, भोलि पैसा हालिदिइहाल्छ।
अँ अँ
पुरानो पार्टी हो, पैसा हराउनु पर्ने छैन।
हजुर गइरहेको मान्छेहरू राम्रै हुन्छ। बाटो राम्रो त पिच राम्रो भयो भने त यो पनि ठिकै हो।
हजुर
बाटो अहिले ऊ भयो क्या, छिटो चाहिँ तल बाटै हो होइन र?
हो नि हो नि।
छिटोको हिसाब ठुलो हिसाब त्यही हो, त्यो राम्रो पिच भयो भने त्यो।
यो फेरि यो यताबाट चाहिँ यस्तो छ क्या, बाइकलाई समस्या आउँदैन, तेल खाएपछि
हजुर यसमा अँ यो बाटो त्यो हो फेरि।
बाटो क्लियर छ नि त।
हजुर बाटो ठिक छ। हेर्ने एकदम डराउनुपर्छ बाख्रादेखि, बाख्रा कुकुरदेखि चाहिँ एकदम डराउनुपर्छ।
के डराउने मान्छे डराउने
अँ तल बाटो छोटो हुन्छ हुन चाहिँ, खोलाले भेट्छ क्या त्यसलाई, त्यो बाटो धुलो पनि
हो नि। धुलै धुलो गाह्रो।
खोलाले पनि भेट्छ त्यो बाटो।
त्यही त
यही बाटोलाई त्यत्रो बनायो भए खतरा हुन्थ्यो, सधैँ लागि हुन्थ्यो क्या।
हो नि।
बनाउनु भने हाम्रो नेता साहबहरूले, हेरौँ के हुन्छ। यो हाइटमा छ नि त यो बाटो होइन, धानबारी यता हाइटमा छ।
हजुर हो नि।
बाटो बनाउनु पर्ने त यही हो, त्यो ठुलो फराकिलो बाटो। तल खोलाले भेट्छ क्या, कतिचोटि बनाउनु तल। यता नि पहिरो गएको जस्तो रहेछ।
यहाँ नि बन्दै रहेछ।
जान पाउने कि नपाउने हो, हामी त जसरी पनि जानुपर्छ। हेलो दाइ, जोगी डाँडा पुग्दा गेम सकिने हो कि फेरि?
हजुर
मेरो गेम चाहिँ सकिने हो कि?
खै
एकछिन यहाँ चिसामा बसेर उ गरौँ न, क्यामेरा मिलेकै मिलेकै हेर्नु पऱ्यो। पख्नु है नि त। क्यामेरा।